एफटीएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम न्युज अफ the day हामी प्रत्येक दिन बिहान स्थानीय तथा राष्ट्रिय पत्रिकाहरूको मुख्य समाचार साभार गरेर यहाँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ र साथमा यहाँहरूको आजको दिनभरको राशिफलको पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् आजको यो स्थानीय पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारको शीर्षक रहेको छ। यहाँलाई ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचार छ, कमिसन सङ्कलन गर्दै अवैधानिक एजेन्ट। झापामा बिना दर्ताको एक संस्थाले व्यवसायीसँग कमिसन सङ्कलन गर्न थालेको छ। वैदेशिक रोजगार व्यवसायी एजेन्ट प्रतिनिधि सङ्घ झापाले ओरिएन्टेसन व्यवसायीसँग कमिसन सङ्कलन गर्न थालेको हो। सङ्घले व्यवसायीलाई रकम जम्मा गर्न चेतावनीयुक्त पत्र काटेको छ। सङ्घको अनुरोध नमान्ने ओरिएन्टेसन व्यवसायीको तालिम केन्द्रमा वैदेशिक रोजगारीमा जाने कामदारलाई नपठाउन उर्दी पनि जारी गरेको छ। पत्रमा उक्त उर्दीको विरुद्धमा गए सङ्घको सेवा सुविधाबाट वञ्चित गर्ने चेतावनी दिइएको छ। एकजना कामदारबाट ओरिएन्टेसन बापत ओरिएन्टेसन व्यवसायीले 700 रुपियाँ असुल गर्न पाउने वैदेशिक रोजगार विभागको नियम रहेको छ। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकपछि अर्को समाचार रहेको छ स्थानीय अर्को पत्रिका मर्निङ टाइम्स राष्ट्रिय दैनिक। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट हामीले साभार गरेका छौँ यो समाचार। चिन्डे डाँडामा भ्यू टावर। धरान उपमहानगरपालिकाले धरान वडा नम्बर 20 स्थित चिन्डे डाँडामा भ्यू टावर बनाउन सम्भाव्यता अध्ययन सुरुवात गरेको छ। उक्त डाँडासहित आसपासका स्थललाई पर्यटकीय बनाउन पूर्वाधारको योजनाका लागि प्रारम्भिक अध्ययन गरिएको हो। अध्ययनको क्रममा उपमहानगरपालिकाको पर्यटन विकास समितिको टोलीले बुधबार स्थलगत अवलोकन गरेको छ। प्राविधिक सहितको टोलीले चिन्डे डाँडादेखि माथि उत्तरमा 3 तलाको भ्यू टावर बनाउन जग्गा छुट्याएर घेराबारा गरेको छ। टावरको डिजाइन तयार भइसकेको समितिका सहसंयोजक किशोर थोरुङले बताएका छन्। उनका अनुसार आर्थिक वर्ष 75-76 को नयाँ बजेटमा निर्माणका लागि रकम विनियोजन भएपछि निर्माण कार्य प्रारम्भ गरिनेछ। मर्निङ टाइम्स राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को समाचार रहेको छ जुन एफटीएल अनलाइन टेलिभिजनले आफै तयार पारेको समाचार रहेको छ। इटरी 20 तरहरा निवासी स्पाइनल कर्ड एबिएम इन्जुरीको उपचार गराइरहेका मोती परियार पारसलाई स्थानीय जनसहयोग माविमा पढेका 54 सालको एसएलसी ब्याचका साथीहरूले उपचारका लागि आर्थिक सहयोग गरेका छन्। बुधबार तरहरामा एक कार्यक्रमको आयोजना गरी वडा नम्बर 20 का वडाध्यक्ष मणिराम श्रेष्ठले पारसलाई साथीहरूले फेसबुक ग्रुप मार्फत अभियान चलाई सङ्कलन गरेको 1,09,940 रुपैयाँ हस्तान्तरण गरेका हुन्। बिरामी भएर आर्थिक अभावले पीडामा परेको साथीलाई सहयोग गर्नु सराहनीय काम भएको वडाध्यक्ष श्रेष्ठले बताएका छन्। साथीको दुःखमा साथ दिन सामाजिक सञ्जाल फेसबुक ग्रुप मार्फत रकम सङ्कलन अभियान चलाएर सहयोग गरेको पारसका साथी दुर्गा प्रसाद पौडेलले बताएका छन्। 54 सालको एसएलसी ब्याच छोटो समयमा आर्थिक सहयोग गर्न सफल भएको र आउँदा दिनहरूमा यस्ता सामाजिक कामलाई निरन्तरता दिँदै जाने पारसका अर्का साथी चिन्तामणि महेश सापकोटाले बताएका छन्। सामाजिक सञ्जालको सदुपयोग गरेर पीडामा परेको साथीलाई सहयोग गरेकोमा पारसका शिक्षक पासिङ राईले खुसी व्यक्त गरेका छन्। आउँदा दिनहरूमा यस्ता काममा म पनि हातेमालो गर्न तयार छु, राईले भनेका छन्। अर्का स्थानीयवासी सैन्धोज राईले पारसको उपचारका लागि 10,000 रुपैयाँ प्रदान गरेका छन्। विगत 6 वर्षदेखि स्पाइनल कर्ड इन्जुरीबाट पीडित पारस दिल्लीको एम्स हस्पिटलमा उपचार गराउँदै आइरहेका छन्। पारस केही दिन अघि नेपाल आएका थिए। तत्काल हस्पिटलले 2 लाख भारू मागेको र साथीहरूको यो सहयोगले ठूलो राहत मिलेको पारसले बताएका छन्। एफटीएल अनलाइन टेलिभिजनले आफै तयार पारेको यो समाचारपछि अर्को समाचार साभार गरेका छौँ औजार राष्ट्रिय दैनिकबाट। औजार राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारको शीर्षक रहेको छ सुनसरीमा पिँडालु खेती लोपोन्मुख अवस्थामा। सुनसरीमा प्रत्येक वर्ष पिँडालु खेती लोप हुँदै गएको छ। जिल्लामा एक दशक अघिसम्म सघन रूपमा लगाइँदै आएको पिँडालु खेती यति बेला लोपोन्मुख अवस्थामा पुगेको छ।
किसानहरूले पिँडालुको बजार अभाव, उन्नत जातको बिउको अभाव, मलखादको अभाव र मौसमले साथ नदिएका कारण देखाउँदै पिँडालु खेती छाडेकाले लोपोन्मुख अवस्थामा पुगेको हो। एकताका सघन तरकारी बालीको रूपमा हुँदै आएको पिँडालु खेती यति बेला लोपोन्मुख अवस्थामा पुगेको किसान रामेश्वर मेहताले बताएका छन्। यो औजार राष्ट्रिय दैनिकको समाचारपछि अर्को नागरिक पूर्वेलीबाट लिएका छौँ। नागरिक पूर्वेलीबाट लिएको यो समाचार शीर्षक रहेको छ विभेद भएको विपक्षीको आरोप। एक नम्बर प्रदेश सभाको बुधबार बसेको बैठकमा विनियोजन विधेयक पेश भएको छ। विधेयकमाथिको छलफल बिहिबारसम्म जारी रहने सांसद सचिवालयले जनाएको छ। विनियोजन विधेयकबारे छलफलमा बोल्दै प्रमुख विपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। विनियोजन विधेयकमा बजेट बाँडफाँड गर्दा विभेद गरिएको, कनिका छरे जस्तो सानो रकमको पनि योजना राखिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। सांसदहरूले मन्त्रीले आफ्नो जिल्लामा बजेट केन्द्रित गरेको र काङ्ग्रेस निकटका सांसदले पेश गरेको योजना कटाइएको आरोप पनि लगाएका छन्। नागरिक पूर्वेलीबाट यो समाचारपछि अर्को छ नागरिक राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचार। नागरिक राष्ट्रिय दैनिकको यो आजको समाचारको शीर्षक रहेको छ। यो अहिलेको निकै नै यो जल्दो बल्दो इस्युको रूपमा पनि रहेको छ, निकै जनचासोको विषय पनि रहेको छ। नयाँ पाठ्यक्रम कार्यान्वयन यो वर्ष नहुने। शिक्षा मन्त्रालयले सबै शैक्षिक सत्रदेखि कक्षा 11मा कार्यान्वयनमा ल्याउने गरी पास गरेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 विवादमा आएपछि सरकार यसको कार्यान्वयनबाट पछि हटेको छ। पूर्व तयारी नपुगेकाले यस वर्ष परीक्षण गर्ने भन्दै शिक्षा मन्त्रालय पछाडि हटेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यो वर्ष स्कुलहरूमा परीक्षण गरी शिक्षक विद्यार्थीबाट सुझाव लिएर सबैलाई उपयोगी बनाउने गरी अघि बढ्ने बताएका छन्। प्रारूप पास भएसँगै क्रेडिट our विषय र शैक्षिक सत्रबारे विवाद आयो। मन्त्री पोखरेलले भने सरकारले दक्ष र राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने पाठ्यक्रम प्रारूप बनाउन चाहेको हो। उठेका बहसमा बृहत छलफल हुनुपर्ने हामीले महसुस गरेका छौँ। स्रोतका अनुसार नेपालीलाई कम क्रेडिट our दिएकोमा र जीव विज्ञानबाट गणित हटाउन लागेकोमा विरोध भएपछि तथा निजी क्षेत्रको दबावपछि प्रारूप तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो। नागरिक राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को रहेको छ कान्तिपुर राष्ट्रिय दैनिकको निकै नै महत्त्वपूर्ण रहेको छ आजको समाचार, जुन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्बन्धी प्रसङ्गको रहेको छ। शीर्षक रहेको छ ओली सी समझदारीका सूत्र, चिनिया रेल अब सपनाको विषय मात्र रहेन, यो यथार्थमा परिणत हुने भएको छ, जुन खुसीको समाचार पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच बुधबार बेजिङमा भएको वार्ताले द्विपक्षीय साझेदारीका निम्ति दूरगामी आधारहरू खडा गरेको छ। खास गरी सार्वजनिक चर्चामा मात्र सीमित रहँदै आएको चिनिया रेललाई नेपालसम्म पुर्याउने परिकल्पनाले अब कार्यरूप पाउने स्पष्ट भएको छ। चिनिया राष्ट्रपति सीले सीमा वारपार रेल सञ्जालको नेपाली चाहनालाई पहिलो पटक ठोस रूपमा अनुमोदन गरिदिनु भएको छ। उहाँले ग्रेट हल अफ the पिपुलमा शिष्टाचार भेटका निम्ति पुगेको नेपाली प्रतिनिधिमण्डल सामु भन्नुभयो, हामीले छिङहाईदेखि लासासम्म बनाएको रेलमार्ग अहिले सिगात्से पुगेको छ, त्यो अझै अगाडि बढ्दैछ र मलाई विश्वास छ त्यो चाँडै नेपालको राजधानी काठमाडौँ पुग्नेछ। प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको हाल जारी पूर्व सम्भाव्यता अध्ययन यही अगस्त महिनाभित्र सक्ने गरी तयार पारिएको समझदारी पत्रमा बिहिबार आज हस्ताक्षर हुँदैछ। पूर्व सम्भाव्यता अध्ययनपछि अर्को सम्भाव्यता अध्ययनतर्फ नलागी सिधै विस्तृत परियोजना प्रतिवेदन DPR बनाइने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। यो कान्तिपुर राष्ट्रिय दैनिकको समाचारपछि अब अन्त्यमा रहेको छ अन्नपूर्ण राष्ट्रिय दैनिकबाट यो समाचार। अन्नपूर्ण राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारको शीर्षक बनेर रहेको छ विधान अनुसार पार्टी चलाऊ, केन्द्रीय नेतृत्वले जिल्लालाई महत्त्व नदिएको गुनासो। प्रतिपक्षी दल कंग्रेसले आयोजना गरेको जिल्ला सभापति भेलाका सहभागीहरूले पार्टी विधान अनुरूप नचलेको र शीर्ष नेतृत्व यसप्रति जिम्मेवार नभएको गुनासो गरेका छन्। हेटौँडामा बुधबार बिहानैदेखि सुरु भएको बन्द सत्रमा जिल्ला सभापतिहरूले केन्द्रीय नेतृत्वकै कारण पछिल्ला चुनावहरूमा पार्टीले लज्जाजनक पराजय भोगेको टिप्पणी गरिएको छ। पार्टीको केन्द्रीय नेतृत्वले कुन रणनीति अन्तर्गत स्थानीय तहमा माओवादीलाई र सङ्घीय निर्वाचनमा राप्रपालाई भोट खसाल्न जिल्लामा सर्कुलर गरेको हो? चितवनका जिल्ला सभापति जितनारायण श्रेष्ठले प्रश्न गरे। विधान अनुसार नचलेपछि अहिले किन पछुताउनु पर्यो? श्रेष्ठले केन्द्रीय नेतृत्वले गएको निर्वाचनमा जिल्लालाई महत्त्व नदिएको गुनासो पोखेका छन्। ताप्लेजुङकी सभापति लीला बोखिमले विधानमा देखिएका केही समस्यासँगै केन्द्रीय नेताहरूमा बढी सुधारको खाँचो औल्याएका छन्। विधानले कानुनी समस्या मात्रै निम्त्याउँछ, उनले भने। अहिले भने पार्टीभित्रकै केन्द्रीय नेताहरूमा मनोवैज्ञानिक समस्या खडा भएको छ। धनकुटाका सभापति अग्निप्रसाद पौडेलले केन्द्रीय तहका नेतामा देखिएको गुटबन्दीले पार्टीलाई तल्लो तहसम्म प्रभावित पारेको भन्दै त्यसको अन्त्य गर्न आग्रह गरेका छन्। यो अन्नपूर्ण राष्ट्रिय दैनिकको समाचारपछि अब भने आजको यहाँहरूको दिनभरि के कसरी व्यतीत हुनेछ, राशिफलले के कस्तो बताउँछ, अबको पालोमा भने यो राशिफल। सुरुवातमा मेष राशि, सन्तानबाट सहयोग मिल्नेछ, महत्त्वपूर्ण कार्य सफल हुनेछ, महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुनेछ, राजनीतिक काममा सफलता मिल्नेछ। वृष राशि, व्यवसायमा उल्झन देखा पर्नेछ, मनमा त्रास बढ्ला, महत्त्वपूर्ण कार्यमा अवरोध आउनेछ, अध्ययन अध्यापनमा अवरोध रहला, यात्रा हुने सम्भावना देखिएको छ। मिथुन राशि, व्यवसायमा लगानी बढ्नेछ, मानसिक विचलन रहनेछ, महत्त्वपूर्ण कार्यमा अवरोध आउनेछ, अध्ययन अध्यापनमा सफलता मिल्ने देखिएको छ। कर्कट राशि, मित्रको सहयोग प्राप्त हुनेछ, प्रतिष्ठा वृद्धि हुनेछ, स्वास्थ्यमा समस्या देखा पर्नेछ, सामाजिक कार्य बढ्नेछ, खर्च बढ्ने र यात्रा हुने योग रहेको छ। यसपछि सिंह राशि, सिंह राशि हुने दर्शक महानुभावहरूका लागि प्रेममा सफलता मिल्नेछ, हर्ष बढ्नेछ, रोजगारमा सङ्कट उत्पन्न हुनेछ, शैक्षिक क्षेत्रमा आंशिक सुधार हुनेछ, अनावश्यक खर्च बढ्नेछ। कन्या राशि, रचनात्मक कार्यमा समय बित्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ, स्वास्थ्यमा सुधार आउनेछ, मन प्रसन्न रहनेछ, धार्मिक कार्य बढ्नेछ। तुला राशि, कृषिमा सफलता प्राप्त हुनेछ, अध्ययन अध्यापनमा रुचि बढ्नेछ, मानसिक तनाव कायमै रहनेछ, धन सञ्चित गर्ने अवसर प्राप्त हुनेछ। वृश्चिक राशि, इच्छा शक्ति बढ्नेछ, कार्य सम्पादनमा कठिनाई हुनेछ, मानसिक तनाव बढ्नेछ, राजनीतिक क्षमता विकास हुनेछ, नेतृत्व क्षमता वृद्धि हुनेछ। यसै गरी धनुराशि, आकस्मिक धन प्राप्ति हुनेछ, महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ, सुख प्राप्ति हुनेछ, मित्रबाट धोका हुन सक्छ, शत्रु परास्त हुनेछन्, कीर्ति बढ्दै जानेछ। मकर राशि, शारीरिक परिश्रम बढ्नेछ, कार्ययोजना बढ्नेछ, स्वास्थ्य यथावत रहनेछ, आलस्य बढ्नेछ, पद प्रतिष्ठा प्राप्त हुनेछ, विद्युत वर्गको सहकार्य हुने देखिन्छ। कुम्भ राशि, चञ्चलता बढ्नेछ, अध्ययन अध्यापनमा आंशिक सुधार हुनेछ, स्वास्थ्यमा कफको समस्या बढ्नेछ, पारिवारिक सुख प्राप्त हुनेछ, श्री प्राप्ति हुनेछ। अन्त्यमा रहेको छ मीन राशि, महत्त्वपूर्ण काम बढ्नेछ, सामाजिक कार्यमा सफलता मिल्नेछ, आय आर्जनमा नयाँ स्रोत फेला पर्नेछ, दिनको पूर्वार्ध शुभ रहनेछ, अर्थ प्राप्ति हुने समय रहेको छ। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए तापनि हामीले राशिफलमा राम्रो कुरा आउँदाखेरि हामीले धेरै खुसी हुनुपर्ने, राम्रो राशिफलमा सोचे अनुरूप कुरा नआउँदाखेरि दुखी हुनुपर्ने त्यस्तो कुनै कारण छैन। हामीले आफ्नो काममा, आफ्नो कर्ममा विश्वास गर्यौँ भने पक्कै पनि सफलता हाम्रै हातमा रहनेछ। राशिफलको सँगसँगै आजको न्युज अफ the डेबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो एफटिएल अनलाइन टेलिभिजन च्यानल कस्तो लागिरहेको छ, यहाँहरूले लाइक, कमेन्ट, त्यसै गरी सेयर, त्यसै गरी सब्सक्राइबको छेउमा रहेको घन्टी क्लिक गर्न भने अवश्य पनि नबिर्सनुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्की बिदा माग्छौँ। हवस् त, नमस्ते।